नमस्कार साथीहरू, फेसबुक मनिटाइज गरेर फेसबुकदेखि पैसा कमाउन चाहनुहुन्छ भने तपाईले फेसबुकमा कहिले पनि यस्तो गल्तीहरू गर्नु हुँदैन। आजको भिडियोमा म तपाईहरुलाई साथीहरू यस्तो इम्पोर्टेन्ट कुराहरू बताउने छु, जुन कुराहरू चाहिँ तपाईले ध्यान दिनु भएन भने तपाईले कहिले पनि फेसबुकमा आफ्नो पेजलाई मोनिटाइज गर्न सक्नुहुन्न र फेसबुकदेखि पैसा कमाउन सक्नुहुन्न। साथीहरू, अहिलेको समयमा फेसबुकले चाहिँ एकदमै राम्रो पैसा दिइरहेको छ र यदि तपाईहरु पनि फेसबुकदेखि पैसा कमाउन चाहनुहुन्छ भने तपाईले आजैदेखि यो नियम चाहिँ तपाईले फलो गर्दै जानुपर्ने हुन्छ, नत्र तपाईले फेसबुकमा कहिले पनि सक्सेस पाउनुहुन्न, तपाईले आफ्नो पेजलाई प्रोफाइललाई कहिले पनि मोनिटाइज गर्न सक्नुहुन्न। सब क्राइटेरिया त तपाईले पुरा गर्नुहुन्छ, यो सबै भएर पनि तपाईले एउटा गल्ती गर्नुभयो भने तपाईको च्यानल मोनिटाइज हुँदैन। मेरो साथीको लगायत मेरो पनि त्यो गल्तीको कारणले गर्दाखेरि चाहिँ फेसबुक पेज मोनिटाइज नभएको कारणले गर्दा हामीले धेरै दुःख पायौँ। सो यो कुरा नै आज म तपाईहरुलाई सेयर गर्दैछु। तपाईले गर्न नहुने गल्तीहरू के के हो त? सबैभन्दा पहिला तपाईले गर्न नहुने कुरा भनेको चाहिँ तपाईले नेपालबाट एप्लाई नगर्नुहोला। जबसम्म नेपाललाई फेसबुकले इलिजिबिलिटी कन्ट्रीमा राख्दैन तबसम्म चाहिँ तपाईले नेपालबाट एप्लाई नगर्नुहोला। अब धेरै व्यक्तिहरूले गर्ने गल्ती भनेको चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि स्टार इनेबल पाइहाल्छौँ छिट्टै है। स्टारको लागि धेरै ठुलो क्राइटेरिया छैन, त्यो कारणले गर्दाखेरि हामीले स्टार चाहिँ छिट्टै पाउँछौँ र स्टार इनेबल भइसकेपछि हामीले के गर्छौँ, हतार हतार स्टार सेटअप गर्छौँ। र स्टार चाहिँ के छ भन्दाखेरि नेपालमा पनि इलिजिबल छ, त्यो भएको कारणले गर्दाखेरि हामीले स्टार इनेबल हुने बित्तिकै हामीले आफ्नो ब्याङ्क एकाउन्टहरू सबै एड गर्छौँ। धेरैजना व्यक्तिहरूले त्यो गर्नुभएको छ। यदि तपाईँको स्टार इनेबल भयो भने तपाईँले त्यसलाई इनेबल गरेर राख्नुहोस्, तर तपाईँले ब्याङ्क एकाउन्ट एड गरेर नराख्नुहोस्। ब्याङ्क एकाउन्ट एड गरेर राख्नुभयो भने के हुन्छ भने तपाईँको समस्या हुन्छ, पछि गएर त्यो चेन्ज भइदिँदैन। र अर्को कुरा, तपाईँले प्रोफाइलमा आफ्नो ब्याङ्क एकाउन्ट एड गर्नुभयो भने जुन प्रोफाइलदेखि अर्को एउटा पेज बनाउनु भएको छ त्यो पेजमा पनि अटोमेटिक त्यो ब्याङ्क एकाउन्ट चाहिँ लिङ्क हुन्छ, तपाईँको पे आउट एकाउन्ट चाहिँ लिङ्क हुन्छ। सो लिङ्क भइसकेपछि त्यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्न, चेन्ज गर्न सक्नुहुन्न। र तपाईँले स्टार इनेबल भएपछि यो कुराहरू गर्नुभयो, पछि तपाईँको इनस्ट्रिम एडको लागि चाहिँ क्राइटेरियाहरू पुग्यो, वाच टाइम पुग्यो, फलोवर्स पुग्यो, त्यसपछि तपाईँले फेरि एप्लाई गर्नुभयो भने त्यति बेला के हुन्छ, तपाईँको रेजेक्ट हुन्छ। सो नेपालमा चाहिँ इनस्ट्रिम एडको लागि अहिले इलिजिबिलिटी दिएको छैन फेसबुकले। त्यसपछि तपाईँले विदेशबाट गर्नु लाउनु भयो भने पनि त्यो रेजेक्ट हुन्छ, किनभने तपाईँले अलरेडी नेपालबाट ब्याङ्क राख्नु भएको छ। सो त्यसको लागि एउटै आइडिया छ, जुन आइडिया लाएर हामीले त्यसलाई पनि मोनिटाइज गर्न सकिन्छ, तर तपाईँले त्यो नगर्दा नै राम्रो, किनभने त्यो धेरै झ्याउला प्रोसेस हुन्छ। सो तपाईँले पहिला नै ब्याङ्क एड नगर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। पछि गएर इनस्ट्रिम एडमा तपाईँको क्राइटेरियाहरू पुग्यो भने त्यति बेला गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। सो तपाईँले बिगारिहाल्नु भएको छ, पहिल्यै के गर्नुभएको छ, एड गर्नुभएको छ ब्याङ्कहरू भने अब तपाईँले त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, नेपालबाट फेरि एप्लाई गर्नुभएर तपाईँको रेजेक्ट भयो भने त्यो चाहिँ 90 दिन पछाडि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले फेरि रिएप्लाई गर्नु पाउनुहुन्छ है। 90 दिनपछि रिएप्लाई गर्नु पाउनुहुन्छ। त्यति बेला तपाईँले के गर्नुपर्छ भन्दाखेरि विदेशमा कसैलाई, तपाईँको साथी कोही आफ्नो मान्छेलाई चलाउनु दिनुपर्ने हुन्छ, नेपालबाट चलाउनु हुँदैन। तपाईँले विदेशमा नै उसलाई एडमिन दिएर सबै कुरा उतैबाट अपलोड गर्ने, उतैबाट चलाउने, लाइभ बस्नेहरू गर्नुपर्छ है। 3 महिनासम्म उताबाट चलाइसकेपछि उताको कन्ट्री एड हुन्छ, अनि उताको कन्ट्री एड भइसकेपछि मात्र फेरि उतैबाट एप्लाई गर्नुपर्ने हुन्छ। र उतैबाट एप्लाई गर्दा एप्रुभ भयो भने त्यसपछि तपाईँले फेरि उताको ब्याङ्क एकाउन्ट चेन्ज गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले फेरि रिएप्लाई गर्ने टाइममा नेपालबाट नै गर्नुभयो भने हुँदैन, अनि फेरि विदेशबाट गर्नुभयो भने पनि 3 महिना नचलाई गर्नुभयो भने पनि हुँदैन। 3 महिना चाहिँ चलाएर उताको कन्ट्री सेटअप हुनुपर्छ अनि मात्र गर्न सकिन्छ। सो यो एकदमै झ्याउला प्रोसेस हुन्छ। अब तपाईँले पहिला नै ब्याङ्क एकाउन्ट नेपालको एड नगर्नुहोला, त्यसो गर्नुभयो भने चाहिँ अलिकति सजिलो हुन्छ। तपाईँले राइट म्यानेजर पाउनुभयो भने त ठिकै छ होइन, राइट म्यानेजर पाउनु भएन भने विदेशदेखि तपाईँले चाहिँ मोनिटाइज गराउनु पर्यो भने एकदमै झ्याउला हुन्छ। सो यो गल्ती तपाईँले पनि नगर्नुहोला। हामीले चाहिँ गरिहाल्यो र पहिलाको पेजहरू पनि बिगारियो, त्यसपछि पेजहरू नै डिलिट गरिदियो, प्रोफाइल र पेज दुइटै बिग्रियो, किनभने पहिला नै एड गरिसकिएको थियो होइन। अनि त्यो भएर मैले फेरि नयाँ पेज खोलेको छु। सो नयाँ पेजमा सबैजनाले गएर फलो गरिदिनु होला। र यही नै हो तपाईँले गर्न नहुने गल्ती भनेको। र अर्को कुरो त अब तपाईँलाई थाहा छँदैछ, थाहा छैन भने पनि म भनिदिन्छु है। तपाईँले ओरिजिनल आफ्नै कन्टेन्ट लाउनु होला, अरूको कन्टेन्ट उठाउँदै हाल्नुभयो, गीतहरू लगाउँदै गर्नुभयो भने तपाईँको पछि के हुन्छ, रिभ्यूमा तपाईँको मोनिटाइज हुँदैन। तपाईँको क्राइटेरिया त पुरा हुन्छ, वाच टाइम पुरा हुन्छ, फलोवर पुरा हुन्छ, तर तपाईँको कन्टेन्ट अरूको भएपछि सबै त्यहाँनिर के हुन्छ, कपिराइट आएको हुन्छ, कम्युनिटी गाइडलाइन भाइलेसन आएको हुन्छ। यी हरेक कुराहरूले गर्दा तपाईँको पेज चाहिँ मोनिटाइज नहुन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले आफ्नै ओरिजिनल कन्टेन्ट बनाउने प्रयास गर्नुहोस्, रिल्स बनाउने प्रयास गर्नुहोस्। अहिलेको समयमा रिल्स फेसबुकले एकदमै राम्रो प्रमोट गरिरहेको छ। त्यही हो, समस्या आउने भनेकै अरूको कन्टेन्ट उठाएपछि समस्या आउने हो। र अर्को कुरा मैले अघि नै भनिहालेँ, ब्याङ्क एकाउन्ट पहिला नै एड नगर्नु होला स्टार इनेबल हुँदाखेरि नै। त्यसपछि तपाईँले फेसबुकमा के के कुराहरू लाउनुहुन्छ, के के कुराहरू लाउनु हुँदैन होइन, त्यस्ता कन्टेन्टहरू पनि ख्याल गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ फेसबुकको कम्युनिटी गाइडलाइन भाइलेसन हुन्छ। त्यो चाहिँ तपाईँले गर्नु हुँदैन। सो यति नै रहेको छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।